नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरू। नेपाल सरकारले वैशाखमा आयोजना गर्ने तयारी गरेको लगानी सम्मेलनमा तनहुँको मादी नदी उपत्यका परियोजनालाई समावेश गर्न ब्यास नगरपालिकाको अनुरोध। ब्यास नगरपालिका 10 दुम्सी स्थित शिव माध्यमिक विद्यालयले किताबी ज्ञानसँगै विद्यार्थीको रुचि अनुरूप व्यवहारिक सिप दिन थालेपछि विद्यार्थीको आकर्षण बढ्यो। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ सुरु गरिएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आइतबार समापन। र देवघाट गाउँपालिकाका विभिन्न ओडामा यस वर्ष करोडौंको सुन्तला तुइनबाटै ढुवानी। अब समाचार विस्तारमा। नेपाल सरकारले वैशाखमा आयोजना गर्ने तयारी गरेको लगानी सम्मेलनमा तनहुँको मादी नदी उपत्यका परियोजनालाई समावेश गर्न अनुरोध गरिएको छ। उक्त सम्मेलनमा मादी उपत्यका परियोजनालाई समावेश गर्न ब्यास नगरपालिकाको तर्फबाट अनुरोध गरिएको हो। नगरपालिकाको कार्यपालिका बैठकले उक्त परियोजनालाई पनि समावेश गराउन सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। परियोजनाको गुरुयोजना तयार भइसकेकाले सरकारले यसलाई लगानी सम्मेलनमा समावेश गर्ने उनको विश्वास रहेको छ। नगर प्रमुख नेउपानेले ब्यासको बृहत्तर र एकीकृत विकासका सम्बन्धमा विज्ञहरूसँग पटक पटक छलफल गर्दा ब्यास एकीकृत मादी नदी उपत्यका विकास परियोजनाको अवधारणा आएको जानकारी पनि दिए। स्थानीय स्रोत र साधनलाई अधिकतम प्रयोग गर्दै त्यसमा केही कृत्रिम स्वरूप समेत बनाएपछि पर्यटन र व्यापार व्यवसायले राम्रो लाभ लिन सक्ने भएकाले सो परियोजना अगाडि बढाउन खोजेका हुँ, न्यौपानेले भनेका छन्। मादी नदीको 18 किलोमिटर क्षेत्रलाई केन्द्रमा राखेर विभिन्न योजना अगाडि बढाउन नगरपालिकाले संघीय सरकारको साथ खोजेको छ। गुरु योजना अनुरूप 15 वर्षीय उक्त एकीकृत योजना अन्तर्गत 26वटा परियोजना समेटिने तयारी गरिएको छ, जसको लागत 26 अर्ब रहने बताइएको छ। ब्यास सरोवर, बोटानिकल गार्डन, औद्योगिक क्षेत्र, जनजातिको समुदाय, Bhanu education centre, Byas support centre, Madi नदी बोटिङ प्रोजेक्ट, हाउसिङ प्रोजेक्ट, ठोस फोहोर मैला व्यवस्थापन योजना लगायत 26वटा योजना समेटिने गुरु योजनामा उल्लेख छ। उक्त परियोजनाको गुरु योजना निर्माण अघि यहाँका जनप्रतिनिधि, राजनीतिज्ञ, व्यवसायी र अन्य सरोकारवालाले मादी नदीसँगका जमिन अधिग्रहण, मादीको बहाव नियन्त्रण, सामाजिक तथा आर्थिक पक्ष, वातावरणीय पक्ष, निजी जग्गा मुआब्जा, पर्यटन विकासका पूर्वाधार, पर्यटनका सम्भावना र चुनौती, लगानीको मोडल, जग्गा व्यवस्थापन, सहरी विकास योजना, जलविद्युत उत्पादन क्षमता, निजी क्षेत्रसँग समन्वय र सहकार्य, लगानी सुरक्षित हुने आधार, स्थानीय बासिन्दाले लिन सक्ने फाइदा, फोहोर मैला व्यवस्थापन, सम्भावित लगानीकर्ताको सूची निर्माण, ब्यास परासर मानवकोटलाई कसरी जोड्ने, नेतृत्वकर्ताको स्पष्ट भिजन र प्रतिबद्धता हुनुपर्ने लगायत सुझाव दिएका थिए। ब्यास नगरपालिका 10 दुम्सी स्थित शिव माध्यमिक विद्यालयमा पछिल्ला समय विद्यार्थीको आकर्षण बढ्दै गएको छ। विद्यार्थीले किताबी ज्ञानसँगै विद्यार्थीको रुचि अनुरूप व्यवहारिक सिप प्राप्त गर्न थालेपछि विद्यार्थीको आकर्षण बढेको हो। सोही वडा निवासी आश्रुत लामिछाने कक्षा 10 मा अध्ययनरत छन्। पढाइसँगै उनले सिपमूलक तालिम पनि लिएका छन्। पञ्चे बाजा अन्तर्गत उनले अहिले मजाले ढलकी बजाउन सिकेका हुन्। विद्यालयले सिक्दै पढ्दै कार्यक्रम अन्तर्गत एक महिने पञ्चे बाजा सम्बन्धी प्रशिक्षण दिएपछि उनी ढलकी बजाउन निपुण बनेका छन्। सुरुमा कसरी बजाउने होला भन्ने सोचेका थिए। सुरुमा कसरी बजाउने होला भन्ने सोचेको थिएँ, उनले भनेका छन्। प्रशिक्षकले दिएको ज्ञानलाई व्यवहारमा लागू गर्दै निरन्तरको प्रयासपछि अहिले ढलकी बजाउन सक्षम बनेको छु। लामिछाने जस्तै कक्षा 10 मा अध्ययनरत शिशिर सापकोटा टेम्पो बजाउन सफल बनेका छन्। इच्छा शक्ति भए नसकिने भन्ने हुँदो रहेनछ, विद्यार्थी सापकोटाले भनेका छन्।
सुरुमा डर लागे जस्तो भए पनि अहिले मजाले बजाउन सकिन्छ। विद्यालयले चितवनबाट प्रशिक्षक ल्याएर इच्छुक विद्यार्थीहरूका लागि पञ्चे बाजा सम्बन्धी एक महिने प्रशिक्षण दिएको शिक्षक ध्रुव भण्डारीले जानकारी दिए। पञ्चे बाजा मध्ये नरसिंहा बजाउने प्रशिक्षण दिने तयारी गरेका छौं, उनले भनेका छन्। वाद्य वादन र पञ्चे बाजा बजाउन सके पनि धेरैले नरसिंहा बजाउन सक्दैनन्। विद्यालयमा पठन पाठन बन्द भएको समय र बिदाका दिन समाजमा हुने विवाह, व्रतबन्ध, पूजाआजा लगायतका कार्यक्रममा पठाइने सोच बनाइएको सो विद्यालयले जनाएको छ। विद्यालयमा वाद्यवादनका साथै नृत्य, टपरी बुन्ने, तरकारी खेती, आलु खेती, बत्ती काट्ने, कपाल काट्ने लगायतका सिप विद्यार्थीलाई दिएर संस्कारी बनाउन लागि प्रधान अध्यापक चन्द्रमणि कोइरालाले जानकारी दिए। समाजमा चलिआएका पुर्ख्यौली सिपहरू समेत लोप हुने अवस्थामा पुगेकाले विद्यार्थीलाई सिकाएर व्यावहारिक बनाइएको छ। परियार समुदायले बजाउने पुर्ख्यौली पञ्चे बाजा पछिल्लो समय लोपोन्मुख बन्ने खतरा बढेको छ भने आधुनिक बाजाले विस्थापित हुँदै गएको छ। पुर्ख्यौली सम्पत्तिको संरक्षण एवं सम्वर्धन गर्न पनि विद्यालयले यसलाई प्राथमिकता दिएको हो। कक्षा 8, 9 र 10 का विद्यार्थीलाई शिक्षाको साथै व्यावहारिक शिक्षा प्रदानमा जोड दिइरहेको प्रधान अध्यापक कोइरालाको भनाइ छ। विद्यार्थीलाई पठन पाठनमा मात्र केन्द्रित गर्दा पट्यार लाग्ने, दिक्क अनुभव गर्ने र पढाइमा ध्यान नदिने भएकाले यस्ता सिपमूलक शिक्षामा जोड दिएको कोइरालाले बताएका छन्। नाचगान लगायत सिपमूलक शिक्षा प्रदान गर्न थालेसँगै विद्यार्थीहरू उत्साहित भएर सिप सिक्ने र पढ्ने कार्यमा रुचि लगाउने गरेका छन्। सिप सिकेका विद्यार्थीले आफूभन्दा तल्लो कक्षामा अध्ययनरत इच्छुक विद्यार्थीलाई पनि सिकाएर सिप हस्तान्तरण गर्न लगाइएको विद्यालय परिवारले जनाएको छ। विद्यार्थीबाट विद्यार्थीमा सिप हस्तान्तरण गरी पञ्चे बाजालाई सदाबहार जीवन्त दिन लागि छ। कक्षा 10 मा अध्ययनरत विद्यार्थी एसी पश्चात अर्को विद्यालयमा जानु अघि सिकेको सिप आफूभन्दा पछिका पुस्तालाई सिकाउने व्यवस्था मिलाइएको विद्यालयको भनाइ छ। विद्यालयको भावी योजनामा प्लम्बिङ र वायरिङ लगायतका सिपमूलक र आय आर्जनमूलक सम्बन्धी तालिम प्रदान गर्ने लक्ष्य रहेको छ। दलित, जनजाति र सीमान्तकृत बालबालिकाको बाहुल्यता रहेको यस विद्यालयमा हाल 300 विद्यार्थी अध्ययनरत छन्। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नारासहित सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आइतबार समापन गरिएको छ। तनहुँका 10वटै पालिकामा सञ्चालन गरिएको अभियानको विभिन्न कार्यक्रमसहित समापन गरिएको हो। व्यास नगरपालिकामा पनि विश्व मानव अधिकार दिवसको अवसर पारी वक्तित्व कला कार्यक्रम सञ्चालन सहित अभियानको समापन गरिएको छ। सोही अवसरमा सामाजिक विकास कार्यालय तनहुँको आयोजनामा लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका विषयक जिल्ला स्तरीय वक्तित्व कला व्यास नगरपालिकाभित्र रहेका कक्षा 5 देखि 8 सम्म अध्ययनरत छात्र छात्राहरूको चित्रकला प्रतियोगिता र कक्षा 9 देखि 12 सम्म अध्ययनरत छात्र छात्राहरूको निबन्ध प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको बताइएको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान मूल समारोह समितिकी संयोजक व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरैको अध्यक्षतामा सञ्चालित उक्त कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठले लैङ्गिक हिंसा न्यूनीकरणमा सबैको ऐक्यबद्धता जरुरी हुने बताए। लैङ्गिक हिंसाका घटनामा वृद्धि हुँदै जाँदा समाज अस्वस्थ बन्दै गएको प्रति चिन्ता व्यक्त गर्दै श्रेष्ठले विद्यालय तहबाट नै लैङ्गिक हिंसा विरुद्धका शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्नु जरुरी रहेको बताए। कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले व्यास नगरपालिका हिंसा मुक्त समाजको निर्माणमा प्रतिबद्ध रहेको बताए। उनले लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू व्यास नगरपालिकाले सञ्चालन गरिरहेको जानकारी दिए। साथै नेउपानेले अभियान अवधिभर सञ्चालित विभिन्न कार्यक्रम एवं प्रतियोगितामा सहभागी विद्यार्थी लगायत अन्य सम्पूर्णलाई बधाई एवं धन्यवाद ज्ञापन गरेका थिए। उक्त कार्यक्रममा सामाजिक विकास कार्यालय तनहुँका प्रमुख विक्रम सुवेदीले सामाजिक विकास कार्यालयले समाजको हितमा केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिरहेको जनाएका थिए। तनहुँको कर्णालीका रूपमा देवघाटका ग्रामीण भेगलाई चिनिन्छ। यो सुन्तला उत्पादनको पकेट क्षेत्र पनि हो। यहाँ उत्पादित करोडौंको सुन्तला बाटो अभावका कारण बजारसम्म पुर्याउन सकस हुने गरेको छ।
अहिलेको समयमा यहाँको मुख्य उत्पादन भनेकै सुन्तला रहेको स्थानीय बताउँछन्। देवघाट गाउँपालिकाका विभिन्न वडामा यस वर्ष करोडौंको सुन्तला उत्पादन भएको छ। देवघाट सुन्तला उत्पादनका लागि नेपालकै प्रख्यात ठाउँ भए पनि यहाँका ग्रामीण क्षेत्रमा पूर्वाधार विकास नहुँदा उत्पादित सुन्तला बजारसम्म पुर्याउन नै गाह्रो हुने गरेको स्थानीयको भनाइ छ। यहाँ उत्पादित सुन्तला सिधै काठमाडौँको कालीमाटी स्थित तरकारी तथा फलफूल बजारमा लग्ने गरिएको देवघाट 3 छापस्वारा लुमरिङका किसान कर्णसिंह राणाले बताए। यहाँ देवघाटको सुन्तला नेपालकै उत्कृष्ट मान्दै कारोबार हुने गरेको उनले अनुभव सुनाए। 13 वर्षदेखि सुन्तला खेती गर्दै आएका राणाले भने, हामीले यहाँ उत्पादन गरेका सुन्तला रोपवे, तुइन र घुमाउरो बाटोको सहायता लिएर बजारसम्म पुर्याउने गरेका छौँ। बाटो अभाव र जटिलताका कारण यहाँ उत्पादित सुन्तला बजारसम्म पुर्याउँदा दोब्बर भाडा तिर्नुपर्छ। विकट गाउँ भए पनि लुमरिङबाट मात्रै करिब 3 करोड रुपियाँको सुन्तला उत्पादन भएको छ। यहाँ उत्पादित सुन्तला काठमाडौँ पुग्ने गरेको छ। देवघाटमा उत्पादित सुन्तलाको माग उच्च रहे पनि रोपे र घुमाउरो बाटोका कारण ढुवानीमा निकै सास्ती हुँदा उत्पादन राम्रो भए पनि बजारमा पुर्याउन कठिनाई भएको बताए। देवघाट 3 का सुङरिङ, छिपछिपे, छापस्वारा, दगरा, लुमरिङमा अन्य स्थानमा भन्दा बढी सुन्तला उत्पादन हुने गरेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष एवं सुन्तला कृषक भीमबहादुर राणाले जानकारी दिएका छन्। अन्न बाली उत्पादन कम भए पनि सुन्तलाले गाउँको पहिचान बनाएको उनको भनाइ छ। स्थानीय किसान व्यावसायिक सुन्तला खेती गर्न थालेपछि गाउँमा युवा पुस्ताको उपस्थिति देखिन थालेको भीमबहादुरले बताएका छन्। छिपछिपे, छापस्वारा, लुमरिङ, दगरा, गाईघाटलाई राजमार्गसम्म जोड्न त्रिशुली र सेती नदीमा पुल नहुँदा सुन्तला बजारसम्म लैजान निकै सास्ती हुने गरेको भीमबहादुरले सुनाएका छन्। करोडौंको उत्पादन भए पनि उक्त सुन्तलालाई बजारसम्म लैजान भने निकै समस्या हुँदै आएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाल सरकारले वैशाखमा आयोजना गर्ने तयारी गरेको लगानी सम्मेलनमा तनहुँको मादी नदी उपत्यका परियोजनालाई समावेश गर्न ब्यास नगरपालिकाको अनुरोध। ब्यास नगरपालिका 10 दुम्सी स्थित शिव माध्यमिक विद्यालयले किताबी ज्ञानसँगै विद्यार्थीको रुचि अनुरूप व्यवहारिक सिप दिन थालेपछि विद्यार्थीको आकर्षण बढ्यो। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ सुरु गरिएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आइतबार समापन। र देवघाट गाउँपालिकाका विभिन्न ओडामा यस वर्ष करोडौंको सुन्तला तुइनबाटै ढुवानी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।